LikeNepal.com, leading the Nepalese entertainment.
नमस्कार, LikeNepal.com को प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। आज हामीमा हुनुहुन्छ लोकधोरी गायक तथा सङ्गीतकार सागर विरही। गाउँले परिवेशमा हुर्केका, सानै उमेरदेखि नै गीत गाउने र बाँसुरी बजाउने, दोहोरी साँझमा गीत गाउँदा गाउँदै आज सफल गायक र सङ्गीतकार बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छन्।
नमस्ते, म गायक तथा सङ्गीतकार सागर विरही। मेरो घर घिरिङ सुन्धारा 2 वडा नम्बर 2 भोरकुर भन्ने ठाउँमा जन्मेको हुँ। मैले मेरो बाल्यकाल त्यही गाउँ त्यही वनपाखामै हुर्कियो, घाँस दाउरा गर्दा गर्दै हुर्किएको हो। मैले मेरो शिक्षा चाहिँ एसएलसीसम्म, मेरो 5सम्मको पढाइ चाहिँ पार्वती प्राथमिक विद्यालय कोलडाँडामा भयो। त्यसपछि मैले हाई स्कुल चाहिँ मैले एसएलसी चाहिँ चन्द्रज्योति माध्यमिक विद्यालय घिरिङ सुन्धाराबाट दिएको हुँ। एसएलसी दिइसकेपछि मैले त्योभन्दा अगाडि मेरो गाउँ चाहिँ अलिकति यस्तो रमाइलो संस्कृति, विभिन्न खाले रमाइलोहरू जस्तै त्यो अहिले त बिस्तारै लोप भइसकेको छ। घाटु नाच हुन्थ्यो मेरो गाउँमा। घाटु नाच अनि सँगसँगै झ्याउरे, कौडाहरू प्रायःजसो अहिले पनि कौडा त विशेष गरी तनहुँ जिल्लाको प्रतिनिधित्व गर्ने गीत नै कौडा गीत हो। त्यतिखेर मलाई जहाँसम्म लाग्छ म सानै छँदाखेरि हाम्रो गाउँमा धेरै कौडाहरू भइरहन्थ्यो, धेरै कलाकारहरू पनि जानुहुन्थ्यो। जस्तै हाम्रो प्रेमराजा महत दाईहरू लगायतका थुप्रै कलाकारहरू कहिलेकाहीँ अकेजनली हिसाबले जानुहुन्थ्यो उहाँहरू। म सानो छँदाखेरि मलाई थोरै अनुभव छ। अनि त्यसरी त्यहाँको त्यो परिपाटी, त्यस्तो खालको परिपाटीमा हुर्किएको म बिस्तारै गीत सङ्गीत गाउन त सुरु सुरु मलाई त्यति इन्ट्रेस्ट त हुन्थेन। मैले गीत गाएरै खान्छु, गीत गाएरै मेरो पेसा नै सङ्गीतकर्म नै गरेर खान्छु भन्ने मलाई त्यस्तो लाग्थेन। समय बिस्तारै ढल्किँदै जाँदाखेरि, समयसँग बुझ्दै जाँदा, मेरो गाउँ परिवेशलाई बुझ्दै जाँदाखेरि मलाई पछि थाहा भयो गीत सङ्गीतमा मैले पनि केही गर्न सक्ने रहेछु भन्ने लाग्यो। र मैले मेरो पहिलो अनुभव मलाई म गीत सङ्गीत लाग्नुभन्दा पनि मलाई गीत सङ्गीत लाग्नुपर्छ, मसँग केही चिज छ है भन्ने चाहिँ मलाई पहिला म सायद त्यतिखेर 8 क्लासमा पढ्थेँ होला। त्यो बेलामा मलाई एउटा त्यस्तै सांस्कृतिक कार्यक्रम भएको थियो स्कुलमा। त्यो सांस्कृतिक कार्यक्रम हुँदाखेरि मैले अझ पनि याद छ, मैले त्यो धुम्रपान सम्बन्धी एउटा गीत बनाएर गाइन्थ्यो, एउटा विषयवस्तु दिएको थियो। त्यो धुम्रपान सम्बन्धी गीतमा म आफैले बाँसुरी पनि बजाउँथेँ अनि एकातिर गीत गाउँथेँ, अर्कोतिर बाँसुरी पनि गाउँथेँ, बजाउने। त्यसरी मैले चाहिँ त्यो शब्द धागो बुनेको झझल्को धेरै भयो टाढा हुनेको यो विष्णु खत्री दाईको गीतमा मैले त्यो शब्द आफ्नै खालको बनाएर मैले त्यो बेलामा एउटा गीत गाएको थिएँ। अनि गाउने क्रममा मलाई सबभन्दा उत्कृष्ट पुरस्कार मलाई दिएको थियो। अनि त्यसपछि मलाई गीत सङ्गीतमा मैले पनि राम्रो गर्न सक्ने रहेछु, मसँग क्षमता रहेछ भनेर मैले बिस्तारै गाउँमा सांस्कृतिक कार्यक्रम जुन अहिले पनि रेकर्ड गरेका गीतहरू बजाएर नाच्ने एउटा सांस्कृतिक कार्यक्रम भनेर गाउँमा प्रस्तुत गरिन्छ विभिन्न ओकेजनल हिसाबले। त्यतिखेर मलाई बिस्तारै त्यस्तोमा गीत गाउनको लागि म विशेष गरी आह्वान गरिन्थ्यो। धेरै ठाउँमा क्लबहरू हुन्थ्यो, क्लबले आयोजना गर्दाखेरि म पर्थेँ। त्यसरी बिस्तारै बिस्तारै मैले गीत सङ्गीतप्रति अलिकति मेरो झुकाव बढ्दै गयो। अनि पछि मैले एसएलसी दिइसकेपछि, जब म एसएलसी दिएँ, दिएपछि मेरो बिचमा मैले पढाइलाई स्थगित गरेँ एक वर्ष 2 वर्ष जति। अनि त्यसपछि मैले एउटा एल्बम निकालेको थिएँ पोखरा गएर। मेरो सङ्गीत यात्राको सबभन्दा सुरुको एल्बम थियो घिरिङ सुन्धारा। मेरो जुन जन्म नै मेरो घिरिङ सुन्धारामा भएको थियो। त्यतिखेर मैले एउटा घिरिङ सुन्धारा नामक एल्बम निकालेँ। त्यति बेला मेरो गाउँमा भर्खर मात्र गाडी पुगेको थियो, मिनी बसहरू चल्थ्यो। त्यतिखेर बेसरी धेरै धेरै जनाले रुचाइदिनु भयो त्यो गीत। त्यसपछि मैले बिस्तारै मेरो यात्रालाई काठमाडौँतर्फ मैले 2065 को अन्तिम वर्ष मैले काठमाडौँ आएको थिएँ। जब काठमाडौँ आइसकेपछि मैले हुन त यहाँ कतिपय कुराहरू कस्तो हुँदो रहेछ भने जीवन जिउने क्रममा नजानेर धेरै दुःख पाइँदो रहेछ। मलाई अहिले त्यो फिल हुन्छ। गीत सङ्गीतमा लागिसकेपछि मैले लाग्नुपर्छ भन्ने हिसाबले म काठमाडौँ आएँ। त्यो सँगसँगै मेरो पढाइ पनि निरन्तरता दिनको लागि म काठमाडौँ रोजेँ। तर यहाँ आइसकेपछि मैले धेरै कष्टहरू पाएँ।
जब काठमाडौँ आएपछि सबभन्दा ठुलो कुरा त बाँच्नको लागि सङ्घर्ष गर्नु पर्थ्यो। आर्थिक अवस्था मजबुत भइदिएको भए त्यसलाई अलिकति मैले अन्य मेरो बाटो नै अन्यत्र हुन्थ्यो होला। तर मैले काठमाडौँ आइसकेपछि मैले जीवनलाई सङ्घर्ष भन्दा पनि मैले रोजीरोटीको लागि सङ्घर्ष गर्नु पर्यो। म लगभग 2 वर्ष 64 सालसम्म मैले मात्र रोजीरोटीको लागि मात्रै मैले पढाइलाई पनि एकातिर थन्काएँ। सङ्गीत कर्म त आफ्नो ठाउँमा थिँदै थियो, मेरो लक्ष्य नै सङ्गीत कर्म थियो। अनि रोजीरोटीको लागि म दोहोरी साँझमा आबद्ध भएर काम गर्न थालेँ। 64 सालसम्म मैले निरन्तरमा 2 वर्ष काम गरेँ। त्यसपछि त्यो पिरियडभित्र मैले धेरै कुराहरू सिकिसकेको थिएँ। म दोहोरी गीतमा कसरी गाउनुपर्छ, दोहोरी गीत आखिर के हो त, दोहोरी गीत कस्ता कस्ता व्यक्तिहरू आबद्ध हुनुहुन्छ दोहोरी गीतमा भन्ने कुराहरू थोरै पनि मैले जानिसकेको थिएँ। त्यसपछि लगत्तै विभिन्न कार्यक्रमहरू भइरहन्थ्यो, विभिन्न सङ्घ संस्थाहरू, अब जे विशेष गरी लोकदोहोरी प्रतिष्ठान त त्यो बेलादेखि नै आबद्ध थियो, सुचारू थियो। लोकदोहोरी प्रतिष्ठानका विभिन्न कार्यक्रमहरू हुन्थे। अब त्यो बेलामा विभिन्न हाम्रा अग्रजहरू लगायतका विभिन्न संस्थाहरूले दोहोरी प्रतियोगिता पनि गर्थ्यो। प्रतियोगितामा बिस्तारै आबद्ध हुँदै प्रतियोगितासँग पनि नजिक हुन थालेँ। त्यसपछि लगत्तै गर्दा गर्दै गर्दा गर्दै मैले एल्बमहरू पनि बिचबिचमा एल्बम पनि गरेको थिएँ। सबभन्दा त्यसपछि आइसके मैले 64 सालमा हातमा सुनको चुरा पिरतीको कुरा साइली नसुनाऊ अरूलाई लाउनु सत्र, यो गीत मेरो 64 सालमा मैले पोखराको बसाइ, काठमाडौँको बसाइको पहिलो दोहोरी एल्बम थियो यो। राजु परियारजी त्यस्तै गरी विष्णु माझीले गाउनुभएको थियो। त्यो बेलामा अत्याधिक रुचाइयो पनि यो गीत, धेरै श्रोताको ध्यानमा पनि रह्यो। मलाई यो गीतले थोरै भए पनि सागर विरही गीत सङ्गीतको सम्भावना हो भन्ने कुरा थोरै चिनाउने माध्यम पनि भयो यो गीत। त्यसपछि मैले लगत्तै विभिन्न कम्पनीहरूसँग आबद्ध भएर सायद मैले काठमाडौँमा, मलाई याद छ अहिले पनि, काठमाडौँमा बस्दाखेरि म कहिले पनि त्यत्तिकै फुर्सदिलो समय कहिले पनि बसिनँ, किनभने मेरो लक्ष्य म सङ्गीत कर्म थियो। मैले सङ्गीतमा राम्रो गर्नुपर्छ भन्ने एउटा लक्ष्य लिएर आएको म। त्यसपछि मैले विभिन्न कम्पनीहरूसँग काठमाडौँमा सङ्घर्ष गर्ने क्रममा दिनभरि रातिमा काम गरिन्थ्यो, दिउँसोमा काम हुन्थेन। दिनभरि कम्पनीहरू कहाँ कहाँ छन्, काठमाडौँको कम्पनीहरू सबैसँग भेट्थेँ, जान्थेँ, हरेक कम्पनीहरूसँग कुरा राख्थेँ, मेरो यस्तो यस्तो गीत छ, तपाईँले गरिदिनुहुन्छ कि भनेर मैले उहाँहरूसँग विनय गर्थेँ। तर कतिपयले त राम्रै रेस्पोन्स दिनुहुन्थ्यो, कतिपयले वास्ता गर्नुहुन्थ्यो। सायद त्यो बेलामा नयाँ हुन्थ्यो, नयाँ थियौँ, खासै हाम्रा गीतहरूमा त्यति उहाँहरूले चाहे जस्तो हुन्थेन। हुन त यहाँ हरेक चिजहरू बिकाउ छन्, यहाँ कुनै चिजको मापदण्ड छैन, दोहोरी गीतमा पनि यही हुनुपर्छ भन्ने मापदण्ड छैन। तर पनि त्यो बेलामा नयाँ चिजहरू बिकाउ हुन अलिकति गाह्रो हुँदो रहेछ। मैले विभिन्न कम्पनीहरूसँग गएँ, मेरा गीतहरू सिर्जना गरेँ, गीतहरू उहाँहरूसँग जान्थेँ, सुनाउँथेँ। कतिले राम्रो रेस्पोन्स दिनुहुन्थ्यो, कतिले मनखिन्न बनाएर पठाउनुहुन्थ्यो। त्यस्तैमा मैले त्यसपछि हातमा सुनको चुरापछि लगतै राजु बानिया जो अडियो म्युजिक प्रणालीका प्रोपाइटर हुनुहुन्छ, उहाँले मलाई एउटा गीत रेकर्डदेखि लिएर भिडियोसहित गरिदिनु भएको थियो। जान्छु मलाई तिम्रो नासो फर्कन्छ पिया हृदयमा नलाई, यो अलिकति पारिवारिक धारको गीत त्यो बेलामा राम्रो पनि भएको थियो। धेरै श्रोताले मलाई मेरो क्षमता जाँच्ने मौका पनि पाउनु भएको थियो। म आफै शब्द सङ्गीतसँगै म आफैले गाएको थिएँ। म यो गीतमा लक्ष्मी नेउपाने दिदीले साथ दिनुभएको थियो। र यसरी मैले दोस्रो एल्बम पठाएँ काठमाडौँको बसाइपछि। लगत्तै गर्दा गर्दै मैले धेरै कम्पनीहरूसँग, त्यति बेलासम्म मलाई धेरै कम्पनीहरूले चिनिसकेको थियो। त्यसपछि मैले थुप्रै गीतहरू सिर्जना गर्ने अनि कतिपय साथीहरूलाई दिने, उहाँहरूले गर्नुहुन्थ्यो, लगानी गर्नुहुन्थ्यो, लगानी गरेर अनि मेरो लय शब्द राखिदिनुहुन्थ्यो। यसरी सङ्घर्ष गर्दै गर्दै मैले बिस्तारै समयलाई अलिकति व्यावसायिक तवरबाट म आफू पनि अलिकति मजबुत भइसकेको थिएँ। त्यो बेलासम्म सङ्घर्ष गर्दा गर्दै मैले दोहोरी साँझमा काम गर्दा गर्दै म दोहोरी साँझ नै सञ्चालन गर्न सक्ने हैसियत बनाइसकेको थिएँ। बिस्तारै मैले दोहोरी साँझहरूमा पनि अलिकति डेभलप गर्दै गएँ। अनि दोहोरी व्यवसाय एकातिर थियो, अर्कोतिर सङ्गीतको पाटो। मैले काठमाडौँमा रहँदाखेरि कहिले पनि म दोहोरी साँझभन्दा बाहिर अथवा कलाकारिताभन्दा बाहिर रहेर कहिले पनि बसिनँ, किनभने मेरो लक्ष्य भनेको जीवनमा गीत सङ्गीतमा केही गर्नु छ भन्ने थियो।
त्यो खालको कन्सेप्ट बसिसकेको थियो मसँग। जब म 2065 सालमा मैले मेरो आफ्नै संस्था, मेरो आफ्नै कम्पनी, जस व्यावसायिक तवरले मैले एउटा कम्पनी खोलेँ, साइनो म्युजिक प्राली, जुन हामी तिनजनाको पार्टनरमा थियौँ। साइनो म्युजिक प्राली खोलिसकेपछि हामीले धेरै कम्पनीहरूसँग सहकार्य गर्ने मौका पाइयो, धेरै कम्पनीहरूसँग आबद्ध पनि भइयो, उहाँहरूसँग चिनजान गर्ने, उहाँहरूका सिर्जनाहरू कस्ता आउँदैछन्, उहाँहरूसँग एउटा खालको सहकर्म जस्तो नि भयो। त्यसले गर्दाखेरि मलाई सजिलो के भयो भने व्यावसायिक तवरले मलाई काम गर्न सजिलो बनाइदियो। धेरै सङ्गीतकर्मी, धेरै लगानीकर्ताहरू, धेरै यो सङ्गीतसँग व्यापारीहरूसँग भेट भयो, उहाँहरूसँग केही कुराहरू सिक्ने मौका पाएँ। त्यसपछि लगत्तै मैले पार्टनरमा कम्पनी थियो, त्यसपछि मैले 2 वर्ष, लगभग 2 वर्ष हामी सँगै त्यो पार्टनर कम्पनीमा सँगै आबद्ध भएर रह्यौँ। त्यसपछि त्यो कम्पनी मैले छोडेर मैले सङ्गम डिजिटल प्रणाली, जुन अहिले पनि म त्यो कम्पनीको ओनरकै हिसाबले म काम गरिरहेको छु। मेरो गीतहरू प्रायःजसो त्यही कम्पनीबाट आउने गर्छन्। यसरी निरन्तर रूपमा व्यावसायिक एकातिर रह्यो र अर्कोतिर मेरो सङ्गीतको कर्म पनि बिस्तारै धेरै श्रोता, धेरै साथीभाइहरूबाट राम्रो रेस्पोन्स हुँदै गयो। मैले सङ्गीतमा एउटा मात्रै एउटा चमत्कार के गरेँ भने जब गीत सङ्गीतले पोल्टै फेर्छ, हिजो अडियोको जमाना थियो, अडियोको जमानामा हाम्रा अडियोहरू धेरै बिक्थे, अझै हामीभन्दा अग्रजहरूको लाखौँ अडियो बिकेर उहाँहरू हामीभन्दा धेरै मजबुत हुनुहुन्छ। अडियोको व्यापारले धेरै कलाकारलाई बाँच्न काठमाडौँमा ठुलो हैसियत बनाइदिएको पनि छ। अनि जब त्यो अडियोको व्यापार बन्द भयो त्यसपछि आरबिटीको सिस्टम आयो। आरबिटीको सिस्टम आइसकेपछि पनि धेरै कलाकारलाई लाभ दियो त्यसले, धेरै कम्पनीहरूलाई माथि उठायो, किन प्रत्यक्ष रूपमा कलाकारिताको इन्कम हुन्थ्यो। त्यसले गर्दाखेरि धेरै कलाकारहरूलाई माथि उठाउने काम पनि गर्यो। बिचमा अलिकति त्यो हिसाबले मैले चाहिँ म आफै पनि के गर्थेँ भने लोकगीत मात्रै गर्ने मान्छे हुन त म लोकगीत मात्रै, विशुद्ध लोकगीत मात्रै थियो। त्यसपछि मैले बिस्तारै एउटा आधुनिक गीततर्फ नै हात हालेँ। जुन बेला मलाई त्यति थाहा थिएन आधुनिक कसरी गर्नुपर्छ भन्ने पनि थिएन, तर मैले रामकृष्ण ढकाल लगायतका थुप्रै अग्रजहरूका गीतहरू गाउने गर्थेँ। अहिले पनि गाउँछु म, प्रायःजसो उहाँहरूका गीतहरू मनपर्छ, उहाँहरूको गीतहरूबाट प्रभावित पनि छु, गाउने गर्थेँ। त्यसपछि मैले एउटा आधुनिक गीत तयार गरेँ, जुन मलाई जहाँसम्म लाग्छ त्यो 67 सालको आउनसक्छ, त्यो 65-66 को अन्तिमतिर मैले जसलाई कहिले पाउँदिनँ म उसकै माया धेरै, तिमी त माया गर या नगर तर तिमी मेरै, जो गीत अत्याधिक श्रोताले रुचाउनु भयो, मेरो आफ्नै कम्पनी सङ्गम डिजिटल प्रणालीले बजारमा ल्याएको गीत हो, अनि धेरै श्रोताले रुचाउनु भयो। त्यसपछि मलाई व्यावसायिक तौरबाट पनि त्यो गीत अलिकति सफल पनि भयो, आरबिटीमा राम्रो व्यापार गर्नु पनि सफल भयो। मैले यसरी यो गीतलाई मैले गर्दा गर्दै मैले पछि मान्छे के हुँदो रहेछ, मैले अघि पनि भने गीत सङ्गीतमा कुनै मापदण्ड हुँदैन, गीत सङ्गीतमा कुनै रङ नहुँदो रहेछ। यदि गीत सङ्गीत यही रङ हुनुपर्छ, यसको यो मापदण्ड यो भित्र रहेर यही खालको हुनुपर्छ भन्ने भइदिएको भए यदि म असफल हुन्थेँ होला, हुनसक्छ। मसँग त्यो स्व अध्ययन थियो, स्व अध्ययनले गर्दाखेरि मैले दोहोरीसँग बस्दाखेरि म आफै हार्मोनियमसँग खेलेर हरेक म्युजिक इन्स्ट्रुमेन्टसँग खेलेर मैले गीत सङ्गीत तयार गर्थेँ। म आफै गाउँथेँ, लाइभ गाउनु पर्थ्यो। त्यो लाइभ गाउँदा गाउँदै मलाई त्यो चिजले पनि अब प्रयोगात्मक शिक्षा पाएको थिएँ, त्यसले गर्दाखेरि मलाई सजिलो पनि भयो। त्यसपछि लगतै मैले व्यावसायिक रूपमा थुप्रै गीतहरू तयार गरेँ, आधुनिक गीतहरू लगायत दोहोरी गीतहरू गर्दा गर्दै गर्दा गर्दै निरन्तर रूपमा यसरी काम गरियो। हुन त काठमाडौँमा के छ भने सङ्गीत क्षेत्रमा लाग्ने नयाँ कलाकारलाई अहिलेको सवालमा धेरै सजिलो छ, तर चुनौती धेरै छ। अब आउँछ एउटा कलाकार, उसँग कुनै अस्तित्व हुँदैन, उसको कुनै परिचय हुँदैन, आउँछ, एउटा निश्चित मापदण्ड छैन। गीत सङ्गीतमा जुन हुनुपर्थ्यो, हामी आइसकेपछि मैले 12 वर्ष गीत गाएँ, विडम्बना भन्नुपर्छ। म आज कुन क्याटेगोरीको कलाकार हुँ, मैले आफूलाई परिचय दिनु पर्दाखेरि म मेरो कलाकारिताको हैसियत के छ त भन्ने हो भने त्यसको परिचय छैन मसँग। सबभन्दा दुर्भाग्य हो, हामी नेपालमा यति धेरै विश्वका कुना कुनामा हामी पुग्ने हामी नेपाली कलाकारहरू परिचयविहीन छौँ। त्यसले गर्दा मलाई दुःख के लाग्छ भने यदि सम्बन्धित पक्षले हामी सम्पूर्ण कलाकारको क्याटेगोरी, कलाकारको क्षमता अनुसारको क्याटेगोरी, कलाकारको श्रेणीगत हिसाबले क्याटेगोरी छुट्याइदिएदेखि म यो खालको कलाकार हुँ, मसँग यो क्षमता छ, मैले यो गर्न सक्छु भन्ने एउटा आदत बस्थ्यो। र नयाँ कलाकार आउने नयाँ पिँढीलाई पनि हामी यो वेबाट जानुपर्छ है, हाम्रो यो मूलद्वार भनेको यो बाट गएपछि यहाँ चाहिँ नि हामीलाई यो चुनौती छ, यो चुनौती पार गर्नुपर्छ हामीले भन्ने एउटा खालको परिपाटी बस्थ्यो र गीत सङ्गीत अलिकति धमिलोनेबाट बस्थ्यो कि भन्ने मेरो व्यक्तिगत आशा हो। यो पक्कै पनि भवितव्यमा यो पुरा हुनेछ म आशा गर्छु पनि। र अर्को कुरा, अहिले बजारमा समयअनुसार बजारमा भत्तै चेन्ज हुन्छन्। ठ्याक्कै गीतहरू यो खालको ट्रेन्डको गीत बजिरहेको हुन्छ, ठ्याक्कै एउटा चल्ने बित्तिकै अर्को ट्रेन्डमा आउँछ। जस्तै मैले सिर्जना गरेको धेरै अगाडि कमेडी गीतहरू चल्थ्यो, त्यसपछि एकदमै सेन्टिमेन्टल गीतहरू चल्न थाल्यो, मान्छेले सेन्टिमेन्टल गीतहरू धेरैले सुन्न थाले। अनि त्यसपछि फेरि बिचमा फेरि के भइदियो भने ठ्याक्कै परिपाटी चेन्ज भइदियो, अनि कमेडी खालको गीतहरू अनि आधुनिक खालको गीतहरू, आधुनिकमा पनि लोकबेस मिसिएका गीतहरू चल्न थाले। त्यसपछि ठ्याक्कै त्यो ट्रेन्ड सकिएर अहिले फेरि पछिल्लो क्रममा मैले हाम्रो प्रकाश कटुवालजीले गाउनुभएको थियो चोर बिरालो पल्कियो, यो गीत अलिकति कमेडी बेसमा गराएको थियौँ। धेरै श्रोताले रुचाउनु भयो, धेरै श्रोताको रोजाइमा पनि पऱ्यो यो गीत। मैले त्यो सङ्गीत गरेको थिएँ त्यो गीत। त्यसपछि धेरै मान्छेहरू, धेरै कलाकारहरू त्यो पछि पनि जानुभयो, उहाँहरूले धेरै कमेडी गीतहरू पनि बजाउनु भयो, बनाउनु भयो। तर सफल कति सफल भए, कति असफल भए। अहिले पछिल्लो क्रममा स्थिर छ बजार। पछिल्लो क्रममा अलिकति त्यस्तै खालका जस्ता पनि गीतहरू चल्ने र जस्ता पनि गीतहरू आउने निश्चित गीतहरू चलिरहेको अवस्था छ। अब चलेको भन्दा नि अब बजार ठप्प छ, बजारमा इन्कम वास्तवमा इन्कम छैन। इन्कम नभए पनि अब एउटा कलाकारिताको निरन्तरताको लागि कलाकारहरूले गीतहरू सिर्जना गरिरहनु भएको छ। त्यसले गर्दाखेरि पक्कै पनि यो स्थिर बजारले भोलिको समयमा अलिकति स्थिति चेन्ज गर्नेछ भन्ने आशा पनि गरेको छु मैले। मेरो बुवा प्रेमलाल नेपाली, आमा चन्द्रकला को कोखबाट म माइलो छोरोको रूपमा जन्मेको थिएँ। मेरो परिवार पारिवारिक पृष्ठभूमि भन्नुपर्दा सामान्य परिवारमा जन्म भयो मेरो। मेरो दाजुभाइ चाहिँ 5 जना छौँ हामी, म माइलो छोरोमा पर्छु अनि दिदीबहिनी 3 जना हुनुहुन्छ। हामी 8 जनाको दाजुभाइ दिदीबहिनी छौँ। अलिक ठुलो परिवारमा जन्मेको। मेरो बुवा भर्खरै मात्र दुःखद निधन भयो। उहाँप्रति श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। उहाँको आत्माले स्वर्गमा बास लियोस्। अत्यन्त जिम्मेवार उहाँलाई मैले एकचोटि सम्झन चाहेँ। जीवनमा जहिले पनि भन्नुहुन्थ्यो मलाई, धेरै चुनौती हुन्छ जिन्दगीमा, त्यो चुनौतीसँग लड्न जान्नुपर्छ। चाहे हामी भोकै किन नरहौँ, तर चुनौतीले भोलि आफसे आफ पेट भराइदिन्छ। तर अर्को कुरा के पनि सिकेको छु मैले बुवाको जीवनीबाट भने, जीवनमा कहिले पनि धनीको छोरो र सम्पन्नशाली भएर जन्म लिइस् भने प्रगति गर्न गाह्रो हुन्छ। मलाई दुःख के हो भन्ने कुरा सिकाउनु हुन्थ्यो बुवाले। मैले जहिले पनि भन्छु, भोको पेट भइयो भने आखिर खानाको खोजी हुँदो रहेछ। यदि भोकै रहेन भने खानाको खोजी नै हुँदैन, खानाको महत्त्व पनि हुँदैन। त्यसैले भोको पेटको महत्त्व पनि हुँदैन। त्यसले गर्दा मलाई बुवाले जहिले पनि सिकाउने एउटा मात्रै कुरा थियो, त जुन दिन भोकै बसिस् भने तँलाई खानेकुराको खोजी हुन्छ नि, अनि प्रगति के हो त्यो दिन थाहा हुन्छ। प्रगति गर्ने सिक्ने, प्रगति गर्न जान्ने त्यो व्यक्ति हो जो भोकै बस्न जानेको छ भन्नुहुन्थ्यो। साँच्चै नै आज म काठमाडौँ आउँदाखेरि म रित्तै आएको थिएँ। काठमाडौँसँग मैले परिचय गर्दा मसँग केही पनि थिएन। आज धेरै चिज दिएको छ काठमाडौँले मलाई। गीत सङ्गीत समग्रमा गीत सङ्गीतले धेरै चिज दिएको छ। मेरो दाइ उतै तनहुँमै हुनुहुन्छ, एउटा भाइ बाहिर छ, सङ्गीतकर्मसँगै नजिक छ। मेरो भाइहरू पनि मलाई सपोर्ट गर्ने, गीत सङ्गीतमा केही सपोर्ट गर्छ। त्यो हिसाबले हेर्दाखेरि हामी बिना सङ्गीतको पारिवारिक पृष्ठभूमि भए पनि हाम्रो समाज साङ्गीतिक पृष्ठभूमिभित्र रहेको हुँदा हामीलाई गीत सङ्गीतमा लाग्न सजिलो भयो। मैले त्यो खालको परिपाटी हुर्केकोमा जब म काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि मैले धेरै सङ्घर्ष गर्नु पर्यो। म काठमाडौँसँग परिचय गर्नलाई नै मैले सुरु सुरुमा इट्टा बोकेको छु। काठमाडौँसँग सङ्घर्ष गर्दा यहाँ चुनौती धेरै थियो, त्यो चुनौतीसँग नजानेर सङ्घर्ष गर्नुपर्दो रहेछ।
तर मैले त्यो सङ्घर्षलाई पछिल्लो क्रममा अलिकति व्यवस्थित रूपमा सिकेँ, जाने पनि। मेरो बुवा अहिले त हुनुहुन्न, भर्खरै मात्र म बुवाको कर्म सकेर आएको छु काठमाडौँमा। आमा हुनुहुन्छ, आमा गाउँमै हुनुहुन्छ। पक्कै पनि गीत सङ्गीतले मलाई धेरै चिज दियो। आज म जहाँ छु, जस्तो छु, जुन हालतमा छु, गीत सङ्गीतकै then हो। अनि यसरी म काठमाडौँ आइसकेपछि मैले सङ्घर्षलाई यसरी तय गरेँ। अनि लगभग 2 वर्षको अन्तरालमा मैले धेरै कुराहरू पाएको छु, धेरै कुरा गुमाएको छु। र गुमाउने कुराहरूमा के छ भने मैले हुनसक्छ समयले मलाई नचिन्दाखेरि, समयलाई नचिन्दाखेरि ती समयलाई सदुपयोग नगरेका चिजहरू मैले गुमाएका चिज हुन् र त्यसबाट पाएको बेनिफिट मैले धेरै कुरा पाएको छु। आज मसँग जुन खालको सर्कल छ, जुन खालको श्रोताहरू हुनुहुन्छ, जसले मलाई हरेक दुःख सुखमा साथ दिनुहुन्छ, उहाँहरू नै मेरो लागि सबैभन्दा ठुलो कुरा पाएको छु जस्तो लाग्छ मलाई। जब म काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि मैले सिर्जना गरेँ त्यो हातमा सुनको चुरा। हातमा सुनको चुरा सिर्जना गर्दाखेरि मलाई लाग्थ्यो, मलाई काँचो अनुभव हो, कस्तो होला के होला भन्ने लाग्थ्यो। थोरै एक तुका गाएर सुनाउन चाहन्छु मैले, जस धेरै श्रोताले बिर्सिसक्नु भएको होला, मलाई परिचय गराउने गीत हो यो। हे भन्छन् माया मिठो त चोरेकै, लुकी छिपी मन मुटु जोरेकै, हातमा सुनको चुरा, हातमा सुनको चुरा, पिरतीको कुरा, शैली नरुनाउ अरूलाई लाउलान् सतुरा। यो खालको गीत थियो। मैले पहिलोचोटि काठमाडौँ आएर सिर्जना गरेको गीत धेरै श्रोताहरूले रुचाइदिनु भयो। त्यसपछि मैले लगत्तै सिर्जना गर्दै गर्दै जाँदाखेरि अनि एउटा गीत सिर्जना गरेँ, जुन गीत धेरैभन्दा धेरै श्रोताले रुचाउनु भयो भने मलाई आज पनि सागर विरही भन्ने बित्तिकै मलाई त्यो गीत उहाँहरूले गुनगुनाइहाल्नुहुन्छ। एकचोटि त्यो गीत पनि सम्झन चाहेँ मैले। हे नभन्दिनु खुसी यो खुसी त एकान्तमा भेटेर उसित सम्झना छ भन्देऊ, धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। यो गीत त्यो यो सँगसँगै मैले थुप्रै गीतहरू सालैजो गाएको छु लगायत थुप्रै गीतहरू। एक हिसाबले हुन त मलाई गीत सङ्गीतमा गायक भनेर नै चिन्नुहुन्छ उहाँहरूले, एउटा सङ्गीतकार भनेर चिन्नुहुन्छ। हुन त म सबै खालको गीतहरू प्रयोग गर्ने गर्छु। मलाई जिन्दगीमा मैले धेरै काम गरेँ। काम भन्ने अब भन्दाखेरि कामको पनि आफ्नो क्याटेगोरी हुन्छ, तर बाँच्नको लागि गर्ने काम र बचाउनको लागि गर्ने काम, मैले बचाउनको लागि काम गरिरहेको छु अहिले चाहिँ। अब मैले जे पनि प्रयोग गरेर हेरेँ, मैले जिन्दगीमा सङ्गीतमा म धेरै गर्छु भनेर त्यत्रो ठुलो उद्देश्य लिएर धेरै गर्न सकेको पनि छैन सन त, तैपनि मैले धेरै गर्छु भनेर गरेको होइन। मैले किनभने प्रयोग गरेर हेरेको पहिलोचोटि मैले अब सालेजो गीतहरू, दोहोरी गीतहरू त प्रायः मेरो हाम्रो संस्कार नै भइहाल्यो, नेपाली समाजको संस्कार नै हाम्रो दोहोरी गीत हो। सालेजो, कौडा, टप्पा, झ्याउरे यी खालका गीतहरू त हाम्रो संस्कार नै हो। यो संस्कारमा बस्दाखेरि मलाई यो गीत गाउन त श्रोताले जसले पनि गाउँछ। र अर्को कुरा चुनौती के कुरा हुँदो रहेछ भने आधुनिक गीतहरूमा अब अन्य आफ्नो विधाभन्दा अलिक फरक खालको गीतहरूमा अलिकति चुनौती बढी हुने, तर मैले यो प्रयोग गरेर हेरौँ न त एकचोटि कस्तो हुन्छ। यो प्रयोग गर्ने शैली, प्रयोग गर्ने सिलसिलामा पनि कतिपय गीतहरू सिर्जना गरिँदो रहेछ। त्यसपछि मैले लगत्तै थुप्रै गीतहरू सिर्जना गर्दै गर्दै गएँ। लगत्तै आधुनिक गीतहरू, मलाई दुख्दा दुख्ने मुटु लगायतका, जसको काखमा हाँस्दै हिजो, थुप्रै व्यावसायिक गीतहरू तयार गरेँ। आरबिटी हिसाबले पनि धेरै श्रोताले रुचाउनु भयो, श्रोताको हिसाबले पनि धेरै श्रोता कमाउन सफल भयो ती गीतहरू। सालजो गीतहरू गरेँ, कौडा गीतहरू गरेँ, अनि गर्दै गर्दै यावत रूपमा गीतहरू गर्दै मैले लगभग मलाई जहाँसम्म याद छ मैले 600 भन्दा बढी शब्द सङ्गीत स्वर गर्दै 600 भन्दा बढी गीतहरू तयार गरिसकेको छु आजसम्म। एउटा व्यावसायिक पाटो एकातिर हुन्छ र आफ्नो व्यक्तिगत पाटो एकातिर हुन्छ, तर मैले पछिल्लो क्रममा व्यावसायिक रूपमा काम गर्ने गर्छु। अहिले पछिल्लो क्रममा एउटा कुरा मैले जीवनमा के बुझेँ भने काठमाडौँमा जब सङ्गीतमा हाम फालेँ, सङ्गीतमा हाम फालिसकेपछि साथीहरूले भन्नुहुन्थ्यो एउटा पाटो मात्रै अँगाल्दा राम्रो हुन्छ, धेरै पाटो भयो भने गाह्रो हुन्छ भन्नुहुन्थ्यो। तर मसँग मैले 8 वर्ष दोहोरी साँझमा गीत गाएँ। दोहोरी साँझमा गीत गाउँदाखेरि मैले त्यो मादल पनि डिट्टो दोहोरीमै जस्तै लोकगीत जस्तै मादल पनि बजाउनुपर्छ। अनि अन्य इन्स्ट्रुमेन्टदेखि ढोलक, तबला, बाँसुरी, हार्मोनियम लगायतका सबै बाजाहरूसँग नजिक छु म, खेल्न आउँछ। त्यो दोहोरी साँझले दिएको ज्ञान हो मलाई सबैभन्दा ठुलो। मेरो पाठशाला नै दोहोरी साँझ हो। दोहोरी साँझले मलाई त्यो कुराहरू सिकायो। जब म गीत सङ्गीतमा सङ्गीत मात्रै गर्थेँ, सङ्गीत गर्दाखेरि धेरै साथीहरूले भन्नुहुन्थ्यो धेरै ठाउँमा हात हाल्यो भने लडिन्छ, निश्चित ठाउँमा मात्रै हात हाल्नुपर्छ भन्नु। तर मलाई चाहिँ के लाग्छ भने प्रयोग गरेर हेर्ने हो। जीवन भनेको एउटा प्रयोगात्मक पाठशाला हो। जीवनलाई जसरी प्रयोग गरिन्छ त्यस्तै हुन्छ। मैले बुझेको लगभग थुप्रै गीतहरू तयार गरिरहँदाखेरि एउटा व्यावसायिक रूपमा काम गर्नलाई अहिलेको क्षणिक समय एकदमै छोटो समय छ। गीत सङ्गीतको मार्केट भनेको छोटो हुन्छ, समय आयु छोटो छ। यो छोटो आयु भएको गीत सङ्गीतलाई हामीले कसरी दीर्घकालीन गराउने भन्ने भन्दा पनि अहिलेका सर्जकहरू कसरी छिटो धेरै काम गर्न सकिन्छ भन्नेतिर दौडिरहनु भएको छ। म पनि त्यो कुरामा म आफू पनि सामेल छु, तर यो गर्नु गलत हो। एक हिसाबले भन्ने हो भने हामी गीत सङ्गीत हिजोका गीत सङ्गीत हेर्ने हो भने आज पनि उत्तिकै मिठा छन्, हिजोका गीत सङ्गीत हेर्ने आज पनि उत्तिकै कालजयी छन्। किन छन् त भन्दाखेरि दीर्घकालीन सोच बनाएर गरिन्थ्यो त्यो बेलाका गीतहरू। प्रयोग भन्दा पनि गाउँ गाउँमा रहेका टिपिकल चिजहरू त्यहाँ गाउँले समाजले कसरी बोल्छ त्यो चिजलाई हामीले कसरी प्रस्तुत गर्ने भनेर त्यसलाई प्रयोग गरेर त्यसरी प्रयोग गरेर गाइन्थ्यो। अहिलेको समय भनेको अलिकति एडभान्स छ। एडभान्स कसरी भन्छु भने दीर्घकालीन छैन गीत, छोटो समयमा छोटो सिर्जना गरेको छोटो समयमा चल्छ, छोटो समय सिधै सँगै बिलाउँछ। त्यसले गर्दा मैले चाहिँ मेरो प्रसङ्ग के थियो भने मैले प्रयोग गर्ने क्रममा हरेक गीतहरू गाएको छु, हरेक गीतहरू सिर्जना गरेको छु। यसै क्रममा मैले भर्खरै मात्र लगभग 1-1.5 वर्ष भयो मैले, हुन त मसँग साङ्गीतिक गुरु चाहिँ हुनुहुन्न। मलाई गुरु जसले मलाई यो नराम्रो भयो यसलाई यसरी गर्नु पर्थ्यो भनेर शिक्षा दिनुभयो, उहाँहरू नै मेरो साङ्गीतिक गुरु हो। मैले औपचारिक रूपमा शिक्षा कसैसँग लिइनँ, तर मैले अनौपचारिक शिक्षा सबैसँग लिएँ। त्यो हिसाबले मैले चाहिँ केही 1.5 वर्ष अगाडिबाट मैले फेरि सङ्गीत अझै वृद्ध गर्नका लागि मैले एरेन्जको पाटो, जुन सङ्गीतमा म्युजिकको पाटो भर्ने काम गरिन्छ, त्यो म्युजिक पाटो पनि मैले अहिले आफैले सञ्चालन गरिरहेको छु, काम गरिरहेको छु। पछिल्लो क्रममा यो एरेन्जले गर्दाखेरि अलिक व्यस्त पनि छु। धेरै धेरै श्रोता, धेरै कलाकार मित्रहरू अग्रजदेखि समकालीनदेखि र भविष्यका कलाकारहरूसँग सहकार्य गरेर जोडिने एकदम ठुलो सौभाग्य पाएको छु। पछिल्लो क्रममा अलिक धेरै व्यस्त पनि बनाएको छ यसले गर्दा। र सम्बन्ध मलाई जहाँसम्म लाग्छ गीत सङ्गीत मैले यो प्रयोग गरेर हेरेको, मलाई कुनै पनि गुरुले मलाई तैँले यो खालको यसरी गर्नुपर्छ भनेर मलाई कसैले पनि सिकाउनु भएन। मैले के गरेँ भने सङ्गीतमा आखिर म गीत गाउन जान्छु भने म्युजिक बनाउनु त मेरो कर्तव्य हो नि। गीत बनाउँदाखेरि आखिर सङ्गीतै गरिन्छ, त्यसलाई बजाउने शैली यसलाई कसरी बजाउने त भनेर यो प्रयोग गर्ने सिलसिलामा मैले पछिल्लो क्रममा म आफै एउटा हिसाबले त्यो हिसाबले चाहिँ म आफैलाई किन भाग्यमानी ठान्छु भने मसँग मेहनत छ, मेहनत गऱ्यो भने आखिर जे पनि हुँदो रहेछ। यहाँ मेहनत गर्न चाहिँ पर्ने रहेछ, गऱ्यो भने नहुने केही पनि रहेनछ। मैले पछिल्लो क्रममा मलाई डर लाग्थ्यो, मैले यति ठुलो कलाकार आयो भने उसका सिर्जना मलाई दियो भने मैले कसरी सङ्गीत गर्ने होला भन्ने मलाई एकदमै पिर लाग्थ्यो। मलाई म सपनामा पनि कतिपय गीतहरू कोरेको छु, कतिपय गीतहरूको म्युजिक तयार गरेको हुन्छ। किन मलाई ध्यान भनेको मेरो म्युजिकभन्दा बाहिर कतै पनि छैन। त्यो हिसाबले मैले चाहिँ प्रयोग गरेर हेर्छु, मैले यो म्युजिक हाल्दाखेरि यो गीतमा कस्तो हुन्छ होला भन्ने प्रयोग गरेर हेर्दा हेर्दै म पछिल्लो क्रममा एरेन्जर पनि भएको छु। धेरै कलाकार मित्रहरूले माया पनि गरिदिनु भएको छ। लगभग मैले पछिल्लो क्रममा एक वर्षको अन्तरालमा 500 भन्दा बढी गीतहरू एरेन्ज पनि गरेँ। त्यही हिसाबले गर्दाखेरि मलाई जीवनमा मैले जानेको भनेको सङ्गीत हो। सङ्गीतमा पनि सबभन्दा ठुलो मेरो पाटो भनेको मेरो प्रयोग हो। मैले प्रयोग गरेर हेर्ने गर्छु जे चिज पनि।
पक्कै पनि नराम्रो नजान्ने चिजलाई पनि हामीले प्रयोग गरेर हेऱ्यौँ भने, केही कोसिस गऱ्यौँ भने पक्कै सफल भइँदो रहेछ भन्ने कुरा म आफ्नै जीवनबाट पनि त्यो कुराहरू मैले शिक्षा पाएको छु पछिल्लो क्रममा। यसरी गीत सङ्गीतमा निरन्तर रूपमा अहिले काम गरिरहेको छु। मलाई जहाँसम्म लाग्छ भोलि मेरो भवितव्य भनेको गीत सङ्गीत नै हो। गीत सङ्गीतभन्दा बाहिर कहीँ पनि मैले सोचेको छैन। सायद मलाई लाग्छ म सबैभन्दा एउटा यस्तो कलाकार हुँ कि जो मसँग ज्ञानहरू सबै खालको ज्ञानहरू छ, तर मैले सबैसँग सबै खालको ज्ञानहरूलाई सबैसँग प्रस्तुत गर्ने मौका मैले मात्रै पाएको छु। यहाँ हुनुहुन्छ सबै मभन्दा धेरै अग्रज कलाकार हुनुहुन्छ, उहाँहरू पनि सिर्जना गर्नुहुन्छ, तर उहाँहरूले प्रयोग गरेर हेर्नुहुन्न। एकचोटि सबै कलाकारलाई मैले आग्रह छ, एकचोटि गीत सङ्गीतलाई प्रयोगात्मक पाठशाला भन्दा पनि एउटा अलिकति फरक तरिकाले हामीले कसरी डेभलप गर्न सकिन्छ यतातिर सबैको ध्यान रहिदिएदेखि नेपाली गीत सङ्गीत अलिकति माथि उठ्थ्यो कि जस्तो लाग्छ। हुन त हिजो लोकगीत भन्दाखेरि नाक उचाल्ने समाज, यो काठमाडौँले नाक उचाल्थ्यो, आज त्यही काठमाडौँ लोकगीतमा रमाउँछ। सबैभन्दा सौभाग्यशाली हामी कलाकारहरू छौँ। विश्वका कुनै पनि कुनामा लोकगीतको कुरा गर्नुहुन्छ भने विश्वका कुनै पनि कुनामा आज लोकगीतै बजेको छ। हिजो डिस्को बज्ने ठाउँमा हिन्दी गीतहरूले प्रश्रय पाएको ठाउँमा आज दोहोरी गीतले प्रश्रय पाएको छ। त्योभन्दा ठुलो हाम्रो उपलब्धि त अरू के हुनसक्छ र? तैपनि हामी अझै पछिल्लो बजारको स्थिति हेर्दाखेरि, हामी कलाकारहरूको स्थिति हेर्दाखेरि अझै पनि हामी गरिब छौँ। संसारको सबभन्दा गरिब कलाकार भनेर म नेपाली कलाकारलाई मान्छु, किनभने हामीसँग यदि कुनै प्रविधि आयो भने पनि त्यसलाई परिचालित गर्न सक्ने राष्ट्रिय मापदण्ड दिँदैन हामीलाई। त्यो दिइदिएदेखि हामी सम्पूर्ण त्यो मापदण्ड लगाइदिएदेखि, कलाकारलाई व्यवस्थित गराइदिएदेखि, हाम्रो व्यापारलाई सुनिश्चित गराइदिएदेखि हामीले भोलि नेपाली कलाकार हौँ भनेर शिर ठाडो गराएर हिँड्ने वातावरण रहन्थ्यो। यदि साँच्चै कुरै गर्ने हो भने विगतका दिनहरू पनि इतिहास साक्षी छ। नेपाली कलाकार सबै जीवनभरि उसले रमाइलो गर्छ, सबैको लागि एउटा रङ्गमञ्चको पात्र हुन्छ। तब मृत्यु उसको कस्तो हुन्छ भने दाउरा पनि किन्न पर्ने स्थिति छ, किन्न पर्ने स्थिति आउँछ। जब त्यो दिन थाहा हुन्छ एउटा कलाकारले मृत्यु के रहेछ र पैसा के रहेछ र हामी कलाकारिताले के पाउँदो रहेछौँ जीवनभरि कमाएर भन्ने कुरा। मैले चाहिँ त्यो कुरालाई चाहिँ सम्पूर्ण सम्बन्धित निकायले पहल गरिदियो भने यदि हामीले विभिन्न गीत सङ्गीत, हाम्रा गीत सङ्गीत विभिन्न ठाउँहरूमा बज्छन्, सार्वजनिक ठाउँहरूमा बज्छन्, विभिन्न ठाउँहरूमा हाम्रो इन्टरटेनमेन्टको लागि युज गरिन्छ। त्यहाँबाट मात्रै थोरै मात्रै भए पनि हामीलाई कलाकारिताको लागि राहत जस्तो, अब रोयल्टी जस्तो सिस्टम आइदिएदेखि, व्यवस्थित गरेर रोयल्टीको व्यवस्था गरिदिएदेखि, यदि त्यसबाट केही सङ्गीत कर भनेर छुट्याइदिएदेखि, सरकारकै तर्फबाट त्यति भइदिएदेखि हामी सबैभन्दा धनी कलाकार हुन्थ्यौँ होला जस्तो लाग्छ। कहिलेकाहीँ मैले चाहिँ त्यसरी सोचिरहेको हुन्छु, किनभने गीत सङ्गीतको आज त मसँग एउटा सिप छ, म त एउटा कलाकारको हैसियतले बाँचौँला, मसँगै आउने हजारौँ कलाकार हुनुहुन्छ, उहाँहरूले त पक्कै पनि भविष्यको बारेमा सोच्नै पर्छ। यदि म कलाकारितै गरेर खानको लागि मसँग कलाकारिता जहिलेसम्म बिकाउ हुन्छ त्यो दिनसम्म त खाउँला, जब बिकाउ हुनै छोड्यो भने यहाँ चाहिँ प्रश्न छ, सम्पूर्ण कलाकारले सोच्नुपर्ने स्थिति छ। त्यही भएर मलाई कहिलेकाहीँ दुःख लाग्छ, नेपालमा सम्बन्धित निकायले थोरै पनि पहल गरिदियो भने हामी ठाउँमा पुग्न सक्थ्यौँ। हाम्रो गीत सङ्गीतको पारिश्रमिक अथवा गीत सङ्गीतले पाउनुपर्ने न्यायोचित आम्दानी हो, लाभ हो, त्यो पाउन सक्थ्यौँ कि भन्ने आशा हो। पक्कै पनि यो भवितव्यमा पुरा हुनेछ आशा पनि गर्छु मैले। सम्पूर्ण कलाकारहरूप्रति आशावादी रहन पनि आग्रह गर्छु र त्यो रहनको लागि सम्पूर्ण कलाकारले केही कुराहरू आफूले गर्नुपर्ने कर्तव्य, हामी सम्पूर्ण म्युजिक व्यवसायहरूले गर्नुपर्ने कर्तव्य सबैले पुरा गरिदिएदेखि पक्कै पनि त्यो दिन आउनेछ भन्न चाहन्छु। मेरो भविष्य मलाई जहाँसम्म लाग्छ, मैले भविष्यमा गीत सङ्गीतभन्दा दोस्रो त मैले सोचेको छैन र गीत सङ्गीतमा पनि अझै बृहत रूपमा विभिन्न ठाउँमा रहेका चिजहरू, जस्तै हाम्रै गाउँमा रहेका म आफैले जानेर बुझेसम्म मेरो बुवाहरूले गाउने गीत, मेरो बुवा अनि अन्य बुढापाकाले गाउने गीतहरू छ जुन अझै पनि त्यो सुनी माया अनि गवाते भन्ने भाकाहरू लगायत यी विभिन्न नाम दिएका भाकाहरू छन्। यी चिजहरूलाई बचाइराख्न सकियो भने पक्कै पनि भोलिका दिनमा हाम्रा सन्तान, हाम्रा सन्ततिले यो कुरा के रहेछ त भन्ने कुरा खोजनीति गर्ने अवसर पाउँथ्यो। मलाई सबैभन्दा दुःख के लाग्छ भने जस्तै म कलाकार हुँ भने मैले मेरो सन्तानलाई कलाकार बनाउने कि नबनाउने भन्ने कुरोमा म अझै पनि दोधारमा छु। किनभने कलाकार बनाइहालौँ भने भविष्य छैन, यदि कलाकार बनाइहालौँ भने पनि कुनै मापदण्ड छैन, आखिर कलाकार के गरी भइन्छ त भन्ने कुराको लेखाजोखा छैन। त्यसले गर्दा सबभन्दा दुःख लाग्ने पाटो यहाँनिर छ। अर्को कुरा पक्कै पनि भोलि मैले अलिकति सङ्गीतलाई डेभलप गर्दै गएँ भने मेरो सपना एउटा मात्रै सपना के छ भने मेरो जिल्लामा जुन जुन खालको लोप हुन लागेका गीत सङ्गीत छ, यो लोप हुन लागेका गीतलाई मैले रेकर्ड गर्न सकेदेखि भोलिका आउने पिँढीले यो कलाकारले गरेको सबैभन्दा ठुलो, मैले चाहे मैले त्यो 500-600 गीत किनै नगाउँ, त्यो भनेको मेरो क्षणिक, म जहिलेसम्म गीत सङ्गीतमा एउटा कलाकारको हैसियतले बाँच्छु त्यो बाँचुन्जेल मात्रै हो। तर जुन हिजो गुम्न लागेको चिज छ त्यो चिजलाई बचाइदिएँ भने त्योभन्दा ठुलो गुण मलाई एउटा कलाकारिता हुनुको गौरव त्योभन्दा ठुलो अरू कुनै हुन सक्दैन। त्यसले गर्दाखेरि मैले मेरो तर्फबाट भ्याएसम्म मैले त्यो चिजहरू ल्याउने कोसिस गरिरहेको छु। भोलिका दिनमा पक्कै पनि गीत सङ्गीतलाई म व्यक्तिगत रूपमा सागर विरहीको तर्फबाट र म एउटा सङ्गीत कर्मीको तर्फबाट अनि विशुद्ध नेपाली गीत सङ्गीत सिर्जना गर्नेको तर्फबाट मैले राम्रो गर्न सकेँ अथवा नराम्रो गरेको खण्डमा श्रोता दर्शक सम्पूर्णले मेरो लेखाजोखा गरिदिनुहुनेछ भन्ने आशा पनि गरेको छु। र सँगसँगै मैले अलिकति गीत सङ्गीतलाई व्यावसायिक तौरबाट पनि मजबुत गराउनुपर्छ है भन्ने मान्यतालाई बोकेर हिँडेको हुँदाखेरि सङ्गम डिजिटल प्रणालीले सिर्जना गरेका गीतहरू, म आफैले ल्याएका गीतहरू र म आफैले सिर्जना गरेका गीतहरू तपाईँहरूलाई कस्तो लाग्छ, यसलाई यसरी गर्नु पाए हुन्थ्यो भनिदिएदेखि मैले पनि केही ज्ञान पाउँछु, केही सिक्ने मौका पाउँछु। यो कुरा सम्पूर्ण श्रोता दर्शक अनि मलाई माया गर्ने, मलाई आजसम्म यहाँसम्म उभ्याउनु हुने सम्पूर्णलाई आग्रह पनि गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरी आज मलाई यहाँसम्म ल्याएर मेरो तिता मिठा र जीवनका भोगाइहरूसँग तपाईँहरूसँग प्रस्तुत गर्ने मौका दिनुभयो। विशेष गरी यो लाइक नेपाल, मलाई पछिल्लोमा जानकारीमा आएअनुसार यो संस्थाले धेरै कलाकारहरूलाई एडजस्ट गराएको रहेछ। मैले आज मात्रै थाहा पाएँ, मैले विशेष रूपमा मैले बृहत रूपमा बुझेको थिइनँ, मैले जानकारी हुने मौका पाएँ। यहाँहरूप्रति एकदमै धेरैभन्दा धेरै आभारी छु। पक्कै पनि यसले के गराउँछ त भन्दाखेरि हामी गीत सङ्गीत कलाकर्मीहरू कहाँ छौँ त भन्ने कुरा यो लाइक नेपालले खोजिरहेको रहेछ। आज बल्ल थाहा पाएँ मैले। पक्कै पनि यो लाइक नेपालले धेरैभन्दा धेरै कलाकारहरूको जीवनको बारेमा, यथार्थताको बारेमा, गीत सङ्गीतको खबरदारीको बारेमा यसरी बोल्ने मौका दिइरह्यो भने पक्कै गीत सङ्गीतको एउटा पाटो, एउटा इतिहास यो लाइक नेपालले सुरक्षित गराउनेछ आशा गर्छु मैले। अझ धेरै प्रगति गर्दै जानुहुनेछ, यहाँहरूको साथ अझ धेरै रहनेछ। हामी कामना पनि गर्छु र कामना पनि गर्छौँ। सम्पूर्ण कलाकार र सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभारी छु यहाँहरूप्रति।
भविष्यमा गीत गाएर खान्छु जस्तो नलागे पनि दोहोरी साँझलाई आफ्नो पाठशालाको रूपमा लिएको बताउँछन्। जीवन भनेको प्रयोगशाला हो, त्यसैले जीवनलाई प्रयोग गरेर हेर्नुपर्छ भन्ने बताउँछन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.